New day with a new vlog. आज चाहिँ हामी कठिभिर यात्रा गरेको पनि 2 दिन भइसक्यो। आज चाहिँ हामी कठिभिर आइपुगेको छौँ। तपाईँहरूलाई म कठिभिरको भ्युज देखाउन चाहन्छु, हेर्नु है त। देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ। हाम्रो साथीहरू चाहिँ तल फोटो खिच्दै हुनुहुन्छ अनि हिउँ देख्न सक्नुहुन्छ यस्तो छ है त। बबाल यहाँदेखि खसेपछि त सिधै के हुन्छ अब तपाईँहरू आफै सोच्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो बबाल ठाउँ छ है। अब चाहिँ हामी माथि चुचुरोमा पुग्नुपर्ने हुन्छ, हेर्दै गर्नु है त। गाइज, भ्यू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी माथि चुचुरोतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो बवाल सिन छ है। हिउँ देख्न सक्नुहुन्छ गाइज, जाडोले लास्टै बिजोग पार्दो रहेछ। यस्तो छ है, देख्न सक्नुहुन्छ। यस्तो हिँड्नुपर्ने हुन्छ है। बापरे बाप, गाह्रो छ है, गाह्रो, लास्ट गाह्रो बनाइदियो जाडो। यस्तो जाडो छ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तातो तातो लुगा, न्यानो लुगा लाएर आउनु होला। अनि पानी पनि थोरै तलदेखि बोकेर ल्याउनु पर्ने हुन्छ। पानी यहाँ पाइँदैन, किनकि यहाँ चाहिँ प्युठान जिल्लाको सबभन्दा अग्लो स्थान भएर पनि हो। देख्न सक्नुहुन्छ सिन भ्यूहरू है, सर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खास यहाँ यो चुचुरो पुग्नु पर्ने हुन्छ। अनि यस्तो हिउँमा हिँड्न चाहिँ मजा आउँछ, तर जाडोले चाहिँ मार्दो रहेछ हौ गाइजहरू। यस्तो देख्न सक्नुहुन्छ, यस्तो छ है। बाब्रे बा, सकिन्न, गाह्रो छ, हिउँले गाह्रो बनाइदियो। अब चाहिँ हामी जानुपर्ने हुन्छ माथिसम्म। आजको रात चाहिँ हामीले कलेसपाङमा बिताएका थियौँ। त्यहाँदेखि चाहिँ बिहान 5 बजे उठेर हामी यात्रा सुरु गरेका थियौँ। अनि यति बेला चाहिँ 7, 7:30 भएको छ। हामी यो स्थानमा आइपुगेका छौँ। अनि यात्रा जे होस् राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। ओ गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ माथि टपमा पुग्ने भनेर चाहिँ हिँड्नको लागि सुरु गरियो। हिउँहरू ल है गाइस, देख्न सक्नुहुन्छ कठिभिरको टपमा आइपुगेको छ। अनि सोल्टी हिउँमा आउँदै हुनुहुन्छ है। अनि यता देख्न सक्नुहुन्छ भ्यूहरू है। अनि लास्ट जाडो छ है गाइजहरू, यहाँ चाहिँ लास्ट गाह्रो भएको छ, चिसो बढी बढेर देख्न सक्नुहुन्छ। जुत्ता यस्तो भइसक्यो, यस्तो हिउँहरू, यस्तो हिउँमा पनि हामी सङ्घर्ष गरी गरी देख्न सक्नुहुन्छ हिमालहरू। सर अब चाहिँ हामी पारी पुगेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ। यहाँ चाहिँ लगभग 3-4 घन्टाको यात्रापछि हामी यो ठाउँमा आइपुग्यो। देख्न सक्नुहुन्छ है। ल यस्तो हिउँमा देख्न सक्नुहुन्छ। यस्तैमा राखिदिनुहोस् है।
ल सोल्टी ल, ल सोल्टी ल।
ए मोबाइल छ झोलामा,
केही नहोस् सोल्टी, केही फरक पर्दैन।
केही नहोस्।
ल सोल्टी ल।
आइस देख्न सक्नुहुन्छ हिउँ यस्तो बबाल देखिन्छ। डाँडा काँडाहरूदेखि लिएर हिमाल हेर्न चाहिँ ठुलो रहर थियो, जे होस् आज पुरा गरिएको छ। अनि वाह, क्या सङ्घर्ष गरेर आइपुग्यो, धेरै सङ्घर्ष गरियो, हिउँमा आइपुग्यो। आच्छी कसरी हिउँ त देखि हिउँ त आउने रहेछ त। वाह, देख्न सक्नुहुन्छ है त हिउँ। हिउँ देख्न सक्नुहुन्छ है ल। सुटेको म चाहिँ ल आच्छी हट जाडो छ। हाम्रो सल्टीलाई देख्न सक्नुहुन्छ, हिउँ किनिराख्नु भएको छ। ल है त।
One eternity later.
ए राम्रोसँग आम है, यस्तो छ है। ल है गाह्रो छ हिमाल। ल है गाह्रो छ, हातले नि काम गरेको छैन जाडोले, होइन सल्टी? ल है ल बिस्तारै जानुपर्छ अबि।
मेरो त हाल्नु यार त्यति त यार।
देख्न सक्नुहुन्छ है यस्तो।
आउनुभयो यार।
ल है हिउँको यात्रा गर्न नि गाह्रो छ, गाह्रो छ।
कता भुवन?
ल है सल्टी बिस्तारै, गाह्रो पो छ यो ठाउँ है।
बाल बाल बच्चेका।
बिस्तारै आउनुहोस् है सल्टीहरू। ल बिस्तारै है बिस्तारै, लर्केर चाहिँ गाह्रो छ है। बिस्तारै बिस्तारै झर्नुपर्ने हुन्छ किनकि गाह्रो छ। यताबाट खसियो भने चाहिँ आजै आइरहेछ कि हाम्रो दिन, गाह्रो छ। गाह्रो छ। ल है साथीहरू गाह्रो छ है गाह्रो। सर देख्न सक्नुहुन्छ हिउँ है। यस्तो हिउँमा हिँड्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ। पहिलोचोटि एक्सपिरियन्स गरियो, गाह्रो छ सल्टीहरूलाई नि।
सबैजनालाई गाह्रो छ। ए लौरोको भरमा जे छ लौरोको भरमा छ, लौरोले साथ दियो भने चाहिँ ल है। यहाँ हेर्न सक्नुहुन्छ, बिस्तारै आउँदै हुनुहुन्छ। ल है, ल है, तल गएर भेट हुनुपर्छ है गाइजहरू, तल पुगेर भेट हुनुपर्छ किनकि बाटो अप्ठ्यारो छ। ल है गाइस, देख्न सक्नुहुन्छ कठिबिर यात्रा गरेर आउँदै हुनुहुन्छ। अब चाहिँ खाना पनि नखाएर हामी बिहानै निस्केका हौँ, खाना पनि खानुपर्ने हुन्छ एकछिनको। आज चाहिँ कठिबिर यात्रा गर्ने यात्राजनहरू आज धेरै नै हुनुहुन्छ, जसमा देख्न सक्नुहुन्छ। सो गाइज, हिउँै हिउँ देख्न सक्नुहुन्छ है यस्तो। अब चाहिँ हामी जानुपर्ने हुन्छ तलतिर। तलतिर झरनाहरू पनि हिजो खासै भिडियो क्लिप गर्न पाइएन हिजोको भ्लगमा। आजको भ्लगमा चाहिँ म छुटेका जति देखाउने छु है। अनि देख्न सक्नुहुन्छ यस्तो छ है डाँडा काँडाहरू सँगसँगै। अब चाहिँ हामी तलतिर गएको, तल खलेसबाङको चौर देख्न सक्नुहुन्छ। यही ठाउँमा पुगेर चाहिँ भेट हुनुपर्छ है त।
A few moments later.
Guys, बाटो देख्न सक्नुहुन्छ, हामी चाहिँ खलेसबाङदेखि चाहिँ ओह्रालो लागिसकेका छौँ। देख्न सक्नुहुन्छ बाटो चट्ट छ है। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। यात्रा धेरै टाढा छ अझै पनि, देख्न सक्नुहुन्छ बाटो। ल पुसै आउनु पर्यो छिटो छिटो। ल है, राम्रो राम्रो भिडियोहरू हेर्नुहोस्। सो गाइज, अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यस्तो छ बाटो। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। कटिबिरसम्मको यात्रा तय गरेपछि गन्तव्य पुग्न पनि सक्नुपर्छ। हाम्रो पुसै चाहिँ आज थकानमा हुनुहुन्छ है। यो डाँडा काटेर चाहिँ हामी अझै टाढा गएका थियौँ। पिङ खेल्न मजा आछ भाइ? हर्रा। ल है, सो गाइज, झरना देख्न सक्नुहुन्छ, अझै तलतिर पनि छ है। झरना चाहिँ तलतिर पनि रहेको छ। हिजोको भिडियोमा पनि हल्का देखाएको थिएँ, साँझ परेको थियो, त्यसैले फेरि आज पनि म तपाईँहरूलाई झरना देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ झरना नौ बहिनीको, नौ बहिनी नौ धारा है त। Clip please. ल है साथीहरू, झरनामा पनि नुहाइसकियो भन्नाले, नुहाउन भन्नाले पनि चोखियो हल्का फुल्का है। अब चाहिँ जानुपर्ने हुन्छ। हामीलाई चाहिँ ढिला भइसकेको छ, किनभने तल गाडीले हामीलाई कुरेर बसेको छ है। गाडीले कुरेर बसेको हुनाले हामीलाई ढिला भइसकेको छ। प्लिज छिटो छिटो जानुपर्ने हुन्छ है। सो गाइस, झरना देख्न सक्नुहुन्छ है त। झरना हिजो पनि देखाएको थिएँ, तर थोरै साँझ परेको हुनाले हिजो चाहिँ खासै राम्रो भएन। आज देख्न सक्नुहुन्छ। अब चाहिँ नौबहिनी झरनालाई चाहिँ बिदाई गर्दै हामी घरतिर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ म यति नै भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भोलिको नेक्स्ट भिडियोमा भेट हुनुपर्छ। Bye bye.